हेलो एभ्रिवान, welcome छ तपाईँहरू सबैजनालाई आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो चाहिँ स्पेसल हुनेवाला छ, अनि किनभने आज चाहिँ हामी दक्षिण कोरियाकै सबैभन्दा अग्लो ठाउँ हाल्लासान चढ्न जाँदैछौँ। आज चाहिँ हामी बिहानै 4:30 बजे उठेर रेडी भएका थियौँ। मौसम यस्तो हावाहुरी छ, त्यो भएको भएर चाहिँ हाल्लासानबाट चाहिँ हामीले बुकिङ गरेको चाहिँ क्यान्सल गर भनेर आएको थियो। त्यो पनि हेर्दै जाउँ, माथिसम्म पुग्दाखेरि चाहिँ मौसम राम्रो भयो भने चाहिँ त्यहाँबाट जान सकिन्छ कि भनेर आएको। यस्तो राम्रो राम्रो भ्यूहरू छ। मौसम खासै राम्रो त छैन, अब हेर्दै जाउँ त्यही पनि। यो चाहिँ यतापट्टिको घोडा फार्म अनि यतापट्टिको चाहिँ यो गाई फार्म। यो चाहिँ देख्न सक्नुहुन्छ यस्तो हरियो।
ओ मौसम त ओभर च्यालेन्ज हान्दैछ यार बा, कसरी जानु हो यस्तोमा? आमा पानी परेको। हेर यहाँ गाँडाहरू। हामी चाहिँ अहिले हाल्लासान नेसनल पार्क स्योङ पानाक भिजिटर सेन्टरमा छौँ। ट्याक्कै यो फेदीमा हो र यहाँदेखिबाट चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। तर एज you can C होइन, मौसम यस्तो छ के, यसले चाहिँ घरि दुःख दिला जस्तो छ। हावा त्यस्तै चलिराखेको छ, पानीहरू पनि हावा सँगसँगै पानीहरूको बहाव त्यस्तै भइराखेको छ। कस्तो चलेको हावा, आज हल्का दुःख पाइन्छ जस्तो छ। त्यो भएको भएर चाहिँ हामी चाहिँ रेडी भएर बसिरहेको छौँ यहाँ।
के नाम चाहिँ?
लक्ष्मी।
होइन।
अहिले चाहिँ अब केटाहरू पनि आएर बसिराखेको छ, हामी पनि तयार भएर बसिराखेका छौँ। अब एकछिनमा निस्किनुपर्छ। सबै अहिले चाहिँ भेला हुने कार्यक्रम मात्रै भइराखेको छ। सबैजना अगाडि छन्। यहाँ बस्दा बस्दा झ्याउ लागिसक्यो कि, अघि बिहानै उठेर आएको, अनि हल्का निन्द्रा पनि नपुगेको जस्तो भइराखेको छ। हावा कस्तो चलेको। यता छन् हाम्रो साथीभाइहरू भित्र। यहाँ चाहिँ गाडीको चर्को आवाज जावाज छ। माथि खै के हो के हो, खै घाम लाग्यो कि नलाग्यो कि के हो के हो। यो हिउँ पर्दा कस्तो दामी देख्ने। यो झन् कस्तो दामी। कुन चाहिँ दरारबाट खिच्या होला यस्तो? यो कुन चाहिँ उत्योबाट दरारबाट खिच्या होला हेर नि, यहाँ पुरै त्यो बस्ती देखिने तरिकाले। फोन आयो, फोन। यो चाहिँ ट्रायल भयो। यहाँ हामी चाहिँ यहाँसम्म मात्रै पुग्ने भयो अरे। यो जिन छिन्दाले फातफेक फिसो सेल्टरसम्म। दामी। सबैजना गेटबाट इन्ट्री गर्दै हुनुहुन्छ। ट्रेक स्टार्ट हुँदैछ। ओहो, यो त हेभी चिप्लो हुँदै हुने रहेछ पानीले भिजेर। ओहो यार, खतम हुने भयो। हट तेरी।
फाइनली ट्रेक स्टार्ट भइसकेको छ। अनि पछाडि दाइहरू चाहिँ त्यहाँ चेक गराउँदै हुनुहुन्छ। त्यो पहिला बुकिङ गरेको हुन्छ नि त, त्यसको क्युआर देखाएर यहाँ आफ्नो रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ यहाँ चढ्नको लागि चाहिँ। त्यो भएको भएर यहाँ रजिस्ट्रेसन कार्यक्रमहरू हुँदैछ। हामी चाहिँ लगभग लगभग 20-25 जनाको टिम छौँ र अहिले बल्ल अब टु स्टार्ट ट्रेक स्टार्ट हुन लाग्दैछ र अहिलेको टाइम चाहिँ ठ्याक्क बिहानको 7:30 भएको छ। अब बिहानको 7:30 हामी स्टार्ट गर्दैछौँ 7:30 बजेबाट। अब हेरौँ माथि कति बजेसम्म पुगिन्छ। आज मौसम अलिकति खराब भएको कारणले गर्दा चाहिँ माथि हालासानको टुप्पासम्म चाहिँ जान दिँदैन भन्ने कुरा छ। हेरौँ अब तल सेल्टरसम्म मात्रै जान दिन्छ भन्ने कुरा छ। त्यहाँसम्म पुग्दा चाहिँ अब मौसम राम्रो रहेछ भनेदेखि माथि जान दिन्छ, होइन भने चाहिँ हाम्रो यात्रा चाहिँ त्यहाँसम्म मात्र रहनेछ। त्यो भएको भएर चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, यही भन्न चाहन्छु। I hope तपाईँलाई ट्र्याक रमाइलो लाग्नेछ। मेरो पनि फर्स्ट टाइम भएको भएर म सक्दो राम्रो देखाउने, राम्रो चिजहरूलाई क्याप्चर गर्ने कोसिस गर्नेछु। अन्तिमसम्म भिडियोमा रहेर साथ दिनुहोला। हस् त। लाइनबद्ध भएर है। ल। हजुर। दुलादुलीलाई एकदम अगाडि है। यहाँ हाम्रो अध्यक्षजी हुनुहुन्छ। दाइ, तपाईँको कति चोटि हो यो?
यो सातौँ चोटि।
सातौँ? तेरिका।
हो नि।
भुतुक्कै रहेछ त दाइ। ओहो हो हो, कस्तो हावा चलेको।
स्वागत गरे।
है, पानी पर्दाखेरि त साइड त राम्रो भन्छ फेरि।
सागर दाइ।
हजुर। ल है, लागे हालासान, के गर्नु?
के गर्नु?
जानै पर्यो।
यहाँ मृग चाहिँ देख्नुभयो? सिङ छ अलिकति हल्का हल्का, अलिकति अग्लो। नडराउने बा यार। हट। यो चाहिँ एकदम ट्रेकिङको सिद्धान्तै बनाउनु पऱ्यो कि। ट्याक्क गेटबाट भित्र छिर्ने बेला घुट्ट टट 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 हुने, त्यहाँदेखिबाट कोही मुत्न छिर्छन्, कोही पछि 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 हुन्छन्। यस्तै भयो। हामी एकदम अगाडि छौँ, पछाडि कहाँ छन् कहाँ छन् देख्दैन। यहाँ हैरान छ हैरान। त्यही भएर बेलैमा ट्याक्क यतिजना छौँ है भनेर भिडियो बनाइहाल्नुपर्छ। अगाडि पनि मान्छेहरू हिँड्दैछन्। हामी धेरै माथि चाहिँ आएका छैनौँ। यो बाटो पनि धेरै ठाडो उकालो छैन, समतल समतल भएको भएर हिँड्न पनि अलिक सजिलो। अहिलेलाई चाहिँ सुरुवाती चरणहरूमा हिँड्न पनि अलिकति सजिलो भइराखेको छ। अब हेर्दैछौँ अगाडि के कति गाह्रो अप्ठ्यारोहरू आउँछन्, देखाउने कोसिस गर्नेछौँ।
रोगी छ त्यो मान्छे, त्यसको आयु छैन भने जाने हुन्छ। बाबुले त हान्थे पहिला।
हामी चाहिँ अहिले यो ठाउँमा आइपुग्यौँ। आम्मा, यस्तो छ नि, यो पानीको छिट्टा हो कि त्यो के भन्छ तुवालो कुहिरो हो कि, हेर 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 यसरी आएको हुतुत्तै। यहाँ हात धुने ठाउँ रहेछ, टोयलेटहरू, टोयलेटको व्यवस्था, यहाँ अलिकति सेल्टरको व्यवस्था पनि रहेछ। यहाँ यसो बसेर यसो केही खाजासाजा खाने ठाउँ। ओहो घाम लाग्न लाग्यो क्या अहिले त, ट्याक्कै उज्यालो भयो है फेरि भर्खरको भर्खरै। ल दाइहरू फ्रेस हुँदै हुनुहुन्छ। दाइ गाह्रो त भएको छैन नि? यहाँ सरसफाइ हुँदैछ। अहिले चाहिँ भर्खर घाम लाग्न लागेको जस्तो भएको थियो, फेरि अँध्यारो भयो क्या, अब के भन्ने। हामी चाहिँ अहिले आधा बाटोको नि आधाको नि आधामा आइपुगेको छौँ बल्ल। अनि अझै यहाँबाट हिँड्न अझै 3/4 जति त हिँड्नै छ होला। अब भनेपछि लगभग 75% चाहिँ अझै हिँड्ने छ हामीलाई। यदि माथिसम्मै डाँडासम्मै जान दियो भने चाहिँ लगभग त्यति हिँड्नुपर्छ होइन, यसो तल सेल्टरसम्म मात्रै जान दियो भने चाहिँ लगभग लगभग छ होला 50% जति अथवा 50-60% जति हिँड्न सक्यो अझै, त्यसरी बुझ्नु पर्ला। ओके छ त, अब कति पनि टाइम वेस्ट नगरी अगाडि बढौँ। यो बाटोबाट आउनु पर्ने, दाइहरू पनि अझैसम्म आइपुगेको छैन। एक हुल चाहिँ आइपुग्यो है त, ल एक हुल चाहिँ आइपुगेँ, ए एक हुल त आइपुग्यो है। ल एक हुल चाहिँ यतापट्टि आइपुगेँ। अब बस्दा बस्दै अर्को टोली पनि आइपुग्यो है त।
म त तपाईँको तलै पो हुनुहुन्छ जस्तो लाग्छ।
अध्यक्ष टोलीहरू आइपुग्नु भयो। अध्यक्ष टोली कहाँको? सचिव टोली त आइपुगेन कि क्या अझै?
सचिवले फोन गर्नु।
हो र, चार चारवटा घोडा छ दाइ, के छ र?
त्यो त हिँड्यो भने रफ बोल्न पाइने।
जोगिनुपर्छ है। ल लागौँ त होला नि, ल जाउँ जाउँ, लागौँ लागौँ।
हजुर।
ओके फेरि यहाँ केटाहरूको मुख छुचो छ।
कहाँ बच्चा निक्लिन्छ निक्लिन्छ यहाँ। अरू देप्पै बोल्छन् त्यस्तो मन पर्दैन हामीलाई पनि।
त के हो के यहाँबाट फेरि एकदम यो गुफा पसे जस्तो भयो फेरि। अरे तेरिका यो चाहिँ अलि साह्रै भयो हेत्तेरी यार। घरबाट निस्किएदेखिबाट अँध्यारो भएर हावा हानेको अहिलेसम्म हेर यस्तो छ हालत। अनि अहिले खाजा खाने ठाउँमा गएर बिस्कुट त यस्तो निकालेर यत्तिकै छोडेर चट्ट भिज्न दिएर खानु पर्ला जस्तो छ। हेर कस्तो हावा चलेको आमा। त्यहाँबाट केही समय अगाडि हिँडिसकेपछि चाहिँ बल्ल अलिक घाम लागेको जस्तो देखियो, अलि उज्यालो। यत्रो त जङ्गल र घारीभन्दा केही छैन यार। हिँडेका हिँडै हिँडेका हिँडै छौँ। यो माओवादी स्टाइल भयो क्या यो जम्मा यार। दाइ म माओवादी स्टाइल भयो त, हामी त पुरै पाउनु गाउनु के छैन, हिँडेको हिँडै जङ्गल जङ्गल। ल यार यस्तो छ फेरि ठाउँ ठाउँमा क्याच क्याच गरेको। तर अनुभवले हेर्नु भन्नुपर्दा चाहिँ यो पानी परेको बेलामा चाहिँ खासै राम्रो चाहिँ हुने होइन रहेछ, शीतल चाहिँ हुने हो तर गतिलो चाहिँ हुँदैन रहेछ। मिङमाले टोपी धोयो बोरा हिलोमा फ्यात्तै झरेर। ए के अरे इकोल्यान्ड? अँ गएको छैन। इकोल्यान्ड अस्ति जाने भन्दै थियो, गइएन।
त्यो पार्क छ नि, तिनीहरू सँगै सँगै जस्तो हो क्या।
हेत्तेरी हावाले हानेको।
बल्ल लालीगुराँस
लास्टै लास्टै हैरान बनायो यार। हेत्तेरी
अलि माथि जानु, ठाउँमै जानु फेरि आराम
अझै अथा टाढा रहेछ यार। अझै हेर्नु त यस्तो छ, मौसम अझै ठिक भएको छैन, बाटो फेरि त्यस्तै छ। हेत्तेरी यहाँ रहेछ सेल्टर हो, ओ हेलिप्याड रहेछ यहाँ।
रहेछ भए टाढो टाढो मिल्दैन।
यताबाट त बन्द छ।
बन्द हुँदो रहेछ क्या यो।
अब आज त अब छिर्न दिँदैन क्या, यति हो कि आज हिँड्ने भनेकै। यो एकदम यो गलत दिन चुज गरिएछ क्या। हेर यस्तो, अत्तेरी हाहा।
यहाँबाट फेरि बन्द।
यहाँबाट बल्ल टिकट उतो हेरेर बल्ल जान दिने होला माथि।
नागेर जानु ओ यहाँबाट नागेर
कहाँ नागेर जाने हो? हत्तेरी यस्तो ठाउँ हेर।
के गर्ने, यही खिचेर जाने त होला अब।
यहाँनिर उत्तार्नु पर्ने, फोटो खिच्नै जाने, के गर्ने हो?
हो त्यहाँ गएर सुत्यो हुन्छ जाने।
आहा यार, हेर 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 यस्तो भएको। आजको यात्रा चाहिँ यति नै होला जस्तो छ। आजको मौसमले चाहिँ माथि जान दिएला जस्तो लागेको छैन मलाई चाहिँ। हेर्न सक्नुहुन्छ केही देखेको छैन, यहीँको यहीँ पनि केही देखिराखेको छैन। अब यहीँबाट सायद फर्किनुपर्छ होला। अब एकछिन टोइलेट जान्छौँ, फ्रेस हुन्छौँ। अब एकछिन टोइलेटतिर जाउँ, फ्रेस हौँ, अनि साथीहरू कुरौँ एकछिन। त्यसपछि चाहिँ सायद अब फर्किने भन्दा अर्को उपाय होला छ जस्तो चाहिँ मलाई लाग्दैन।
सिउ रहेछ क्या
त्यो सियु होला सायद के। ल अब यहाँ अलिकति हेर्न लायकको देखेको भनेको चाहिँ मैले यो एउटा टोइलेट हो होइन। पुरै यो गाह्रै गाह्रो ढुङ्गै ढुङ्गाले यसरी झ्याप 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 जोडेर एकदम बेहतरिन किसिमको टोइलेट बनाएर चाहिँ एकदम घुमाउने घर जस्तो। यही लाग्यो अलिकति हेर्न लायकको चाहिँ मलाई, नत्र चाहिँ अब मौसमको कारणले केही देखेकै छैन अरू त। अब यहीँको यहीँ पनि मान्छे देखिन गाह्रो भइराखेको छ। एक त फेरि हावा र यो तुवालोसँगको मिश्रणले गर्दाखेरि एकदमै खराब, एकदम खराब दृश्य के हो एकदमै त्यस अलि हामीले एक्सपेक्ट गरेको जस्तो चाहिँ छैन। यहाँ हरियाली हेऱ्यो, चित्त बुझायो होइन। त्योभन्दा दाहिने बाहिने मैले विकल्प चाहिँ देखिनँ। अब यो बारतिर उभिने, फोटोसोटो खिच्ने दुई चारवटा, अब ल्याएको यसको बिस्कुट चाउचाउ कुरमुरे सुरमुरे चिप्स काचाकुचुक खाने अनि जाने, छैन नत्र उपाय। बसौँ यहीँ कतै है, यतै बसौँ ल कतै, ल बसौँ अब यतै।
यो खानेकुरा केही नदेखाउने
जे जस्तो भयो नि खानेकुरा त खानु पऱ्यो क्या।
धेरै रहेछ आज खाने।
धेरै छैन खासै खानेकुरा चाहिँ धेरै छैन है।
आइपुग्यो सन्जय दाइहरू।
ओहो
दुईजना केटीहरू, सन्जय दाइ र मिन्जल के अरे
फेरि यो लास्ट हो, अहिले बनाएर नि
यो चाहिँ नम्बर वान छ क्या।
चाख्नु त चाहियो आब्बा।
यो चाहिँ भन्ने केटाले खाने हो कि खासमा।
अनि अघि भाइले अर्को रोटी दिएर यस्तो चाहिँ मन पर्ने रहेछ अनि
होइन चाख्ने मात्रै त।
कालो राम्रो भन्नु न।
कस्तो हुन्छ चाख्नु पऱ्यो नि। त्यो त अर्को त खाइरहेको भने यता पनि खानु खोजेको क्या। के भएको?
के बाटो सेकेन्ड हाल्ने?
र हामी चाहिँ खाजा साजा खाएर अहिले निस्किन लागेको। आमामा, बाहिरको मौसम अझै पनि सुध्रिएको छैन, बिग्रिरहेको छ।
त्यसलाई रक्सी खाएर बिगाऱ्यो मौसमलाई आज होइन।
हेत्तेरिका, यो एकदम कसले एकदम चाँडो आएर के हिजोको ह्याङ उत्रिएन रहेछ क्या। दाइ जाडो भयो। हेत्तेरिका, एउटा ज्याकेट लिएर आउनु पर्ने रहेछ पातलो पातलो।
ज्याकेट त छ तर के भित्र सब रुज्या।
भित्र पुरै रुज्या तर हो, त्यो पनि हो। बस्नुहुन्न कि पछाडितिर कति बाटो हेर्दै हेरेर फुर्त निस्केर आएर रहेछ। जाडो हो आच्चु, अब त फेरि यो कपडा भिजेर हो यस्तो साह्रो।
के भयो?
ल। ल अब चाहिँ फोटोसोटो खिचौँ, फोटोसोटो खिचेर निस्किनुपर्छ। अहिलेको टाइम भन्नुपर्दा चाहिँ अब लगभग 11 बज्नु आँटेको छ। अब यहाँबाट माथि जान सम्भव चाहिँ छैन, त्यो भएको भएर चाहिँ अब हामी तलै झर्नुपर्छ। त्यो कारणले चाहिँ अब यहाँ फोटोसोटो खिचिन्छ अलिअलि, अनि फोटोसोटो खिचेर झर्नुपर्छ बेसी। यो चाहिँ साह्रै एकदम लेकमै आइए जस्तो फिल भइरहेको छ। हैरान। हामी चाहिँ फर्किँदैछौँ है, फर्किँदैछौँ। खुट्टा दुखाइहाल्यो यार, बत्तेको बत्तै छ, बत्तेको बत्तै छ यार। आमा ओहो, आज मैले भात खाएँ कि खाएन होला। ल बसौँ एकछिन गेम हेरौँ। फाइनल्ली हामी चाहिँ माथिबाट घुमेर आइतेरी हिँड्दा हिँड्दा आइपुग्यौँ, सुरुमा चढेको ठाउँ आइपुग्यौँ बल्ल। ए खुट्टालाई आनन्द भयो बल्ल। आमामा यता त पुरै घाम लागिरहेछ यार। आमामा के भएको यो? हामी उता पुरै पानीमा भिजेर आयौँ, यहाँ त घाम लागेर जात्रा छ यार। ओहो, हामी चाहिँ अहिले त्यहाँदेखिबाट फर्किँदैछौँ। खासै अब आजको ट्रिप हेर्नुपर्दा त्यस्तो राम्रो त भएको त होइन मेरो विचारमा है। अब पानी नपरेको भए चाहिँ अझै राम्रो, अझै बेटर हुन सक्थ्यो होला। तर पानीको कारणले गर्दा पनि अब माथिसम्म पनि जान पाइएन, हामी हाम्रो डेस्टिनेसनसम्म पनि पुग्न पाइएनौँ। त्यो भएको भएर पनि अलिकति रमाइलो चाहिँ भएन, तर साथीभाइहरूसँग रमाइलो भेटघाटहरू चिनजान भनौँ न, त्यो हिसाबले हेर्नुपर्दा चाहिँ ठिक थियो। ओभरअल राम्रै थियो भन्नुपर्छ। त्यस्तो साह्रै राम्रो पनि होइन, यस्तो खतमै भयो भन्ने जस्तो पनि होइन, जस ओभरअल राम्रै थियो भन्नुपर्छ। अनि यति बेलासम्म भिडियो हेरेर बसिदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। थाकेर सुतिसक्यो, अब एकदमै धेरै धन्यवाद। त्यसरी नै साथ सपोर्ट माया गर्दै जानुहोला। आजको लागि चाहिँ यो भ्लग यति नै टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।